गर्ने होइन, अर्को राजनीतिक क्रान्ति होइन, तर यो राजनीतिलाई सङ्ल्याउने एउटा असल राजनीतिको अभियान, भ्रष्टाचार विरोधी अभियान, अनियमितता विरोधी अभियान, कुशासन विरोधी अभियान र यी बिचौलिया र कमिसन खोरहरूलाई भण्डाफोर गरेर हाम्रो राजनीतिक नेतृत्व जसको जन्जालमा फसेको छ त्यहाँबाट उहाँलाई मुक्त गर्ने अभियान आज आवश्यक छ। म धेरै उदाहरण दिन चाहन्न। वाइट बडी काण्ड भर्खर तपाईँले सुन्नुभएको छ। यो नेपालको वायु सेवा निगमलाई प्लेन किन्नु पर्यो, ठुलो प्लेन चाहियो भनेर हिजोलाई पर्यटन मन्त्री र म अर्थमन्त्री भएको बेलामा हामीले निर्णय गरेका थियौँ। तर अहिले आएर बल्ल दुईटा यो न्यारो बडी भन्ने जहाज किन्यो, त्यहाँ कुनै विवाद भएन। तर वाइड बडी किन्ने क्रममा अहिले 4 अर्ब 35 करोड रुपियाँको भ्रष्टाचार भयो भनेर लेखा समितिले भनिराखेको छ। यहाँ सुन्नु तपाईँहरूले, कुरो कहाँनिर छ भनेदेखि लेखा समितिले जब अहिलेको सत्ताधारी पार्टी र मन्त्रीलाई दोषी देखायो त्यति बेला निकै हल्ला भयो, अखबारहरू पनि आए, सबै कराउन थाले। जब अर्को एउटा रिपोर्टले के भनिदियो भने त्यहाँ त अहिलेको जुन प्रमुख प्रतिपक्षी हो, प्रमुख पक्षीका नेता पनि त्यहाँ मुछिनु भएको छ भनेपछि के भएको छ, अहिले तै चुप मै चुप भएको छ। यसरी काले काले मिलेर कहाँ ठाउँ बाले भन्ने एउटा गीत थियो नि, त्यसरी नै यसरी प्रमुख दलका प्रमुख नेताहरू मिलिसकेपछि अरबौं अरबौंका भ्रष्टाचार चुपचाप हुने। बुढीगण्डकी प्रकरण त्यसरी नै भयो। त्यहाँ बुढीगण्डकीमा बिचौलियाहरू हाकाहाकी बन्ने गर्छन्। अहिले प्रमुख दलका प्रमुख नेताहरूलाई मिलाएर हामीले 7 देखि 9 अर्ब रुपियाँ नेताहरूका बाँडफाँड गरेर मिलायौँ भनेर उनीहरू भन्छन्। त्यो पनि तै चुप मै चुप भएर बस्यो। यस्तै थुप्रै एनसेल प्रकरणमा थुप्रै प्रकार अर्बौं अर्बौंका भ्रष्टाचार भइरहेका छन्। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हाम्रो विकास र समृद्धिको सपना पुरा गर्ने हो भने एउटा हामीले पहिले असल राजनीति चाहियो, भ्रष्टाचार मुक्त राजनीति चाहियो। यसमा तपाईँहरूले ध्यान दिनुपर्छ र खास गरी स्थानीय तहका साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई बजेटको अभाव छ, यो कर्मचारीको अभाव छ, ऐन कानुनको अभाव भइरहेको छ, तर माथि चाहिँ फेरि पनि त्यो अधिकार सिंहदरबारमा राख्ने र केही मान्छेले पुरानै ढङ्गले चलाउने जुन प्रयत्न गरिरहेका छन्, त्यसले गर्दा विकासको तर्फ तलसम्म आउन सकेको छैन। स्थानीय तहका साथीहरू पनि बडो निराश भएर बसिराखेको मैले पाइराखेको छु। त्यसै भएको हुनाले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, साँझ परिसकेको छ। हाम्रो नेता परशुराम थापाजी पूर्व मन्त्रीजी पनि आइपुग्नु भएको छ। यो लिम्बुवान क्षेत्र हो। मैले बुझेअनुसार यो पाँच थर लिम्बू सभ्यताको सुरुवातको केन्द्र पनि हो। त्यसो भएको हुनाले उहाँले पनि केही शब्द बोल्नुपर्छ। त्यसैले म छट्याउँदै म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने हामी तपाईँहरूसँग संवाद गर्न आएका हौँ, तपाईँहरूसँग भोट माग्न आएका छैनौँ, तपाईँहरूसँग नयाँ शक्ति पार्टीमा आउनुहोस् भनेका छैनौँ। नयाँ शक्ति एउटा अवधारणा हो। पुराना शक्तिहरूबाट अब यो देशमा विकास र समृद्धि सुशासन प्राप्त हुन सक्दैन। त्यसैले सोच्नुहोस्, पुराना पार्टीहरूभन्दा माथि उठ्नुहोस् भन्ने मात्रै हाम्रो आग्रह हो। पार्टी भनेका कुनै पनि यो साध्य होइन। पार्टी भनेको साधन हो, एउटा विचारको वाहक हो। जब एजेन्डा फेरिन्छ भने पार्टीहरू पनि फेरिनुपर्छ, विकसित हुनुपर्छ। त्यसतर्फ एउटा नयाँ सोचसहित हामी अगाडि आएका मात्रै छौँ। तपाईँहरू सोच्नुहोला, फेरि पनि हामी भेटघाट गर्ने छौँ। यस क्रममा म तपाईँहरूलाई के मात्र आग्रह गर्न चाहन्छु भने हाम्रो देश अब गरिब र यो संसारको पिङमा बस्नुपर्ने कुनै पनि कारण छैन। हामीभन्दा कम साधन स्रोतवाला मुलुकहरू धेरै अगाडि बढिसकेका छन्। हाम्रो नेपाल पनि हाम्रै जीवनकालमा समृद्ध हुन सम्भव छ। त्यसको निम्ति हामीले राजनीतिलाई पहिले सङ्ल्याउनुपर्छ, भ्रष्टाचार मुक्त गर्नुपर्छ। त्यो एउटा पुरानो विचार हो, 20औं शताब्दीको।